खास चाहिँ यो हाम्रो नमुना सहकारी खेती हो। यो 2070 सालमा सुरु भयो। अनि यो नेपालमा चाहिँ यस्तो खेती कसैले पनि गरेको थिएन। हाम्रो चाहिँ 81 परिवारको खेत मिसाएर अनि हामीले सामूहिक खेती गर्छौँ। अनि त्यो हेर्न आउने मान्छे खुब धेरै आउनुहुन्थ्यो कि। अनि कहिले कहिले चाहिँ बस्ने ठाउँ पनि नहुने, यहाँ आउँदाखेरि गाडी बिग्रिने, मान्छेलाई दुःख हुने, अब हामीलाई पनि ठाउँ नहुने हुँदा ठिक्क संयोग एउटा पाहुना घर बनाउनुपर्छ भन्ने लागिरहेको थियो। अनि त्यो एमालेको अघिल्लो 2019 को सरकार हुँदाखेरि उसले एउटा धारणा ल्यायो कि नेपालमा चाहिँ 100 गन्तव्य थप गर्ने। अनि हामीले पनि प्रस्ताव हालेको थियो नेपालको 100 गन्तव्यमध्ये कृषि पर्यटन क्षेत्र भनेर एउटा मात्रै गन्तव्य छनौट भएको चाहिँ हाम्रो यो खेती हो। अनि त्यसले नै गर्दा त्यसकै सपोर्टमा यो हामीले 3 वर्षको बजेटमा हामीले यो बनायौँ, केही हाम्रो लगानी, केही सरकारको सहयोग। 2020 सनलाई नेपाल भ्रमण वर्ष भनेर सरकारले घोषणा गरेको थियो। त्यो 19मा चाहिँ त्यतिखेर एमालेको सरकारले एउटा नीति ल्याएको थियो कि नेपालमा 100 गन्तव्य थप गर्ने। अनि त्यो नेपालभरि 100 गन्तव्य थप मध्ये एउटा चाहिँ हामीले पनि प्रस्ताव हालेको थियौँ। यो चाहिँ नेपालको कृषि पर्यटन क्षेत्र भनेर चाहिँ एउटा मात्रै यो नमुना खेतीलाई, अरू पर्यटन क्षेत्र चाहिँ अरू अरू छन्। झापामा पनि अरू 3टा पर्यटन क्षेत्र त्यो कार्यक्रममा परेका थिए। अनि यो चाहिँ पर्यटन क्षेत्रको पनि कृषि पर्यटन भनेर चाहिँ नेपालको एउटा मात्रै नमुना खेती परेकोले त्यसकै सहयोगमा हामीले चाहिँ यो पाहुना घर निर्माण गरेको हो। यो चाहिँ हामीलाई 3 वर्ष जति लाग्यो। त्यहाँबाट फेरि कोरोना आएपछि 2 वर्ष जति यो नगरपालिकाले यो कोरोनाको त्यो बिमारीहरूलाई राख्ने अथवा सम्भावित बिमारी राख्ने ठाउँ बनाएको थियो। त्यतिखेर पनि नेपालमा सबभन्दा राम्रो त्यो कोरोनाको चाहिँ कहरमा बस्ने ठाउँ भनेर एउटा प्रचार पनि भएको थियो। अनि अहिले त्यो सकिएपछि चाहिँ हामीले यो अहिले 2 वर्षदेखि नमुना पाहुना घरको रूपमा सञ्चालन गरेका छौँ। अहिले चाहिँ हामीलाई एउटा चाहिँ होमस्टे दर्ता गरेर हामी यो पाहुना घर लगायत वरिपरिका घरहरूसँग समेटेर हामीले होमस्टे पनि सञ्चालन गरेका छौँ। हिजो चाहिँ हाम्रो यहाँ धेरै सङ्ख्या भएकोले हामीले हाम्रो गाउँमा लगेर पाहुनाहरूलाई सुतायौँ। अनि त्यो चाहिँ एउटा घरमा 2-3 जना मान्छे सुत्नुहुन्छ, त्यो पनि हामीसँग व्यवस्था छ। खास चाहिँ यो कृषि क्षेत्र हो। यो अझै यो चाहिँ पाहुना घर चाहिँ हाम्रो कृषि नमुना खेतीको एउटा पार्ट मात्रै हो। यो नमुना खेतीमा चाहिँ हामी बिउ उत्पादन गर्छौँ। बिउमा पनि हामीले पहिला पहिला धेरै जातका बिउ उत्पादन गऱ्यौँ भने अहिले हामी धान, मकै र तोरी 3टा जातको बिउ उत्पादन गर्छौँ। यसमा चाहिँ कस्तो छ भने नेपालमा चाहिँ हाइब्रिड बिउहरू चाहिँ प्रायः हाम्रो नेपालमा उत्पादन हुँदैन र विदेशबाट आउँछन्। मकैको चाहिँ जम्मै बिउ भारतबाट आउँछ, बहुराष्ट्रिय कम्पनी त्यहाँ बिउ उत्पादन गर्छन् र नेपालमा बेच्छन्। हामीले त्यही कामलाई सकिन्छ कि भनेर अहिले हामी 5 वर्षदेखि मकैको हाइब्रिड बिउमा उत्पादन गर्दैछौँ। अब धानको त हामी उन्नत बिउहरू बनाउँछौँ। अहिले धानको बिउ पनि कस्तो छ भने हामी भारतको पश्चिम बङ्गाल र बिहारको बोर्डरमा भएकोले अब हाम्रा धेरै बालीहरू चाहिँ इन्डियाका बिउ, स्रोत बिउहरू हाम्रोमा प्रयोग हुन्छन्, जस्तो रन्जित, सर्ना, बिबी 11, यी हाम्रा जातहरू नेपालको जात होइनन्। अब अहिले नेपाल सरकारले हाम्रो स्रोत सुनिश्चित नभएको बिउ चाहिँ नबेच्नु भन्छ। अब फेरि कस्तो छ भने किसानको रोजाइ चाहिँ त्यही धान छ, रन्जित, सर्ना, बिबी 11। अब नेपालको धान चाहिँ त्यसलाई प्रतिस्पर्धी गरेर विस्थापित गर्ने गरेको अर्को बिउ नआउँदा चाहिँ यो हाम्रो नेपालमा यो बिउ उत्पादनमा एकदम समस्या छ। यो हामीलाई मात्रै होइन, हामी उत्पादन गर्नेले त समस्या भएकै छौँ, किसानहरूको तह पनि यो समस्या छ। यसलाई चाहिँ अब कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी नेपाल सरकारलाई अनुरोध गर्दैछौँ। 81 परिवारको खेत एकै ठाउँमा मिसाएको छ, 80 बिघा। यो परिवार सङ्ख्या चाहिँ हाम्रो घटबड भइरहन्छ। कसैले बेच्यो भने अर्को किन्ने सदस्य बन्छ, कसैले एउटा खेत दुईवटालाई बेच्यो भने दुईजना सदस्य बन्ने हुनाले हाम्रो चाहिँ यहाँ मान्यताको रूपमा हामी एक कट्ठा खेतलाई एक सेयर भन्छौँ। त्यसको जसको जति खेत छ त्यति नै सेयर भयो, त्यसको आधारमा हामीले प्रतिफल दिन्छौँ। हामीले यो खेती सुरु गर्दाखेरि जति दिँदैछौँ किसानलाई, मोटामोटी अहिले यो 10 वर्षको दौरानमा हामीले 2 गुणा बढी त दिन सक्यौँ। तर पनि किसानलाई हामीले दिने प्रतिफल त वर्षमा एकचोटि हुन्छ। अहिले हाम्रो मुख्य समस्या चाहिँ हाम्रा सदस्यलाई कसरी रोजगारी सिर्जना गर्ने भन्ने हाम्रो मुख्य चुनौती छ। यसमा हामी काम गर्दैछौँ। त्यही कामको लागि चाहिँ हाम्रो सानो सानो लघु उद्योगहरू, खास गरी महिलाहरूले, त्यो पनि पुरुषहरू त बाहिर पनि जानुहुन्छ, विदेशी रोजगार वैदेशिक रोजगार हुनुहुन्छ, यतै पनि के के रोजगार हुनुहुन्छ भने महिलाहरूलाई लक्षित गरेर चाहिँ हामीले सानो सानो लघु उद्योगहरू प्रवर्धन गरेका छौँ। यो हामीले सञ्चालन गरेको होइन। जस्तो अचार उद्योग छ यहाँ, अनि दुध परिकारको उद्योग छ, पापड उद्योग छ, आलु चिप्स उद्योग छ, अनि अहिले चाहिँ एउटा खाद्य उद्योग भनेर त्यो पनि हामी सञ्चालनमा ल्याएका छौँ। त्यसले चाहिँ रोजगारी सिर्जना गर्छ। त्यति रोजगारीले पनि हामीलाई पर्याप्त रोजगार चाहिँ हाम्रो सदस्यलाई पुगेको छैन।
अब हाम्रो मुख्य चाहिँ एक घर एक रोजगार भन्ने हाम्रो 10 वर्षमा पुरा गर्ने लक्ष्य थियो। हामी 10 वर्ष भयौँ, त्यो हामीले सफल गर्न सकेका छैनौँ। अब त्यो कमसेकम एउटा घरको एउटा मान्छेलाई चाहिँ पूर्ण रोजगारी होस् भन्ने हो। अब कृषि क्षेत्रमा चाहिँ धेरै रोजगारी सिर्जना गर्न सकिँदैन। रोजगारी कस्तो हुन्छ भने कृषिमा चाहिँ मेसिनले गरेको काम छिटो र सस्तो हुन्छ, अब मान्छेले काम गर्दा ढिलो पनि हुन्छ, भनेपछि अब त्यो मुगो पनि पर्छ। अब त्यसमा चाहिँ हामीले कृषि क्षेत्रको हाम्रा सदस्यहरूलाई चाहिँ हामी उद्योग क्षेत्रमा काम सिर्जना गरेर त्यहाँनिर रोजगारी सिर्जना गर्ने प्रयत्नमा छौँ।
जस्तो एक घर एक रोजगारी भन्ने जुन तपाईँहरूको परिकल्पना थियो त्यो चाहिँ कति चाहिँ पुरा भयो त?
यो चाहिँ अहिले हाम्रो जम्मा गरी यहाँ करिब करिब 20-25 जना मान्छेहरू चाहिँ रोजगारीमा हुनुहुन्छ भने अझै हामीसँग 30-40 जना मान्छेको रोजगारी चाहिँ जरुरी छ, त्यो एक घर एक रोजगारी हुन। अब झन्डै झन्डै 30-35 घरको हाम्रो सदस्यहरू चाहिँ अहिले नै स्वरोजगार आफ्नै रोजगार पनि हुनुहुन्छ। यो चाहिँ हाम्रो नमुना पाहुना घर हो। खास गरी यो हाम्रो चाहिँ यो ग्रामीण क्षेत्रमा भएकोले हाम्रो यो खेती कृषि भ्रमण गर्ने भ्रमणकर्ताहरूले नै उपयोग गर्ने ठाउँ हो भने अर्को चाहिँ हामी यो तालिमको रूपमा यो एकान्त भएकोले चाहिँ यहाँ चाहिँ आवासीय तालिमहरू पनि हुन्छन्, त्यसले चाहिँ यो प्रयोग हुन्छ। तर यो कस्तो छ भने यो न्यून प्रयोग छ भन्नुपर्छ। अहिले हामीले जस्तो एक महिनामा हाम्रा यो घरहरू 5-7 दिनभन्दा बढी चाहिँ अहिले प्रयोग हुन सकेका छैनन्। अनि कहिले कहिले कस्तो पनि हुन्छ भने फेरि एकै दिन चाहिँ धेरै मान्छेहरूको सङ्ख्या आउँछ, त्यतिखेर हामीलाई समस्या पनि हुन्छ। कहिले खाली हुन्छ भने कहिले चाहिँ एकै दिन 3-4 टोली आएपछि अहिले हामीले यो नजिकै आसपासका घरमा चाहिँ एउटा कोठो चाहिँ यो पाहुना आउँदा बस्नका लागि भनेर हामीले नमुना होमस्टे दर्ता गरेर हाम्रा सदस्यहरूलाई त्यो परिचालन गरेका छौँ। अनि हाम्रोमा यहाँ पाहुना धेरै हुनुभयो भने त्यहाँ लगेर हामीले एउटा कोठामा एउटा घरमा 2 जना 3 जना 2 जना 3 जना उहाँहरूको क्षमता हेरेर राख्छौँ र त्यो उहाँहरूले तिरेको पैसा चाहिँ त्यो हाम्रो सदस्यले नै पाउनुहुन्छ। त्यो होमस्टे प्रयोग गरे बापत त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्न हामी कोसिस गर्दैछौँ। यसो गऱ्यो भने हामी कमकम हाम्रोमा 100 जना मान्छे चाहिँ भ्रमण टोली आउनुभयो भने हामी व्यवस्था गर्न सक्छौँ। यो कृषि पर्यटक क्षेत्र हो यो होइन, यो किसानहरूले नै किसानको पनि कृषि प्रविधि कसरी हामीले काम गर्छौँ प्रविधिमा भनेर हेर्न बुझ्न र यो 80 परिवारको खेत कसरी मिसाउन सके भनेर त्यसको अध्ययन गर्न आउनुहुन्छ भने अहिले यहाँ त्यसमा पनि हामीले यो कृषि प्रविधिलाई चाहिँ अलिक बढी प्रचार गर्नुपर्छ। नेपालमा चाहिँ मुख्य समस्या जसले खेती गर्छ त्यसले खेती पढेको छैन, जसले खेती पढ्छ उसले खेती गर्न भ्याउँदैन। यसलाई चाहिँ अन्त्य गर्नका लागि अहिले चाहिँ हामीले यहाँ नास्ट नार्क र हाम्रो गौरादह नगरपालिकाले चाहिँ एउटा त्रिपक्षीय सम्झौता गरेर प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरेको छ। त्यसको प्रविधि हस्तान्तरणको त्यो प्रदर्शनी केन्द्र पनि नमुना खेती भएकोले यहाँ चाहिँ यस्तोहरू प्रदर्शनी हुन्छ र हाम्रो नेपालभरिका किसानहरू आएर त्यो प्रदर्शनी खेतीमा कसरी काम हुँदैछ अथवा त्यसले कसरी प्रतिफल दिन्छ, उत्पादन धेरै दिन्छ भन्ने कुरा चाहिँ सिक्न पनि सक्नुहुन्छ। अब यो यति राम्रो ग्रामीण क्षेत्रमा गौरादह नगरपालिकामा यस्तो ठाउँ चाहिँ बस्ने ठाउँ छैन पनि होइन, बनेको छैन। अनि हामीले यति व्यवस्थित बनाएको छौँ। अब यो गर्मी ठाउँ भएकोले सबै कोठामा हाम्रो एसीको व्यवस्था छ भने सकेसम्म हामीले पनि त्यसलाई सफासुग्घर राख्ने, मान्छेलाई चाहिँ एक दिन सुतेपछि हामी त्यहाँको तन्दा र सिरानीहरू चाहिँ धोएर फेर्ने त्यसको लागि व्यवस्था पनि हामीले गरेका छौँ भने यति हुँदाहुँदै पनि यो अलिकति ओझेलमा परे जस्तो, त्यसमा चाहिँ हाम्रो पनि कमजोरी, हामीले प्रचार प्रसार गरेर यस्तो कुरा कति हाम्रो मान्छे नजिकैको आउनुहुन्छ, यो नमुना खेतीमा यस्तो पाहुना घर छ भन्ने हामीलाई थाहा नै थिएन भन्नुहुन्छ अहिले पनि। त्यसको अर्थ चाहिँ के भन्दा हामीले उहाँसँग चाहिँ सूचना पनि पुर्याउन सकेनौँ। यसका लागि चाहिँ यो मिडियाका साथीहरूले हजुर जस्तो मान्छेले चाहिँ हाम्रो प्रचारमा सहयोग गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि तालिमको लागि चाहिँ 50-60 जना मान्छे ठिक हुन्छ न, तालिममा धेरै मान्छे तालिम सञ्चालन गर्न सजिलो पनि छैन। बसाइ चाहिँ हाम्रो 50-60 जना मान्छे बस्न सक्ने र तालिम पनि 50-60 जना सञ्चालन गर्न सक्नेछ। अब यो आवासीय तालिमको लागि चाहिँ अरू तालिममा त हामी 100 जनासम्म पनि त्यहाँ हलमा चाहिँ आँट्नुहुन्छ र हाम्रो भान्साघर जसले खाना खुवाउनुहुन्छ उहाँले चाहिँ 100-200 मान्छेलाई पनि दिनपछि खाना खुवाउन सक्ने अवस्थामा बस्नु भएको छ। नमुना सहकारी खेतीले बिउ उत्पादन काम गर्छ भने अरू सानसाना हाम्रा उद्योगहरू चाहिँ हाम्रो समूह समूहले सञ्चालन गर्छ। जस्तो यहाँ हजुरले चाहिँ पोखरी देख्नुहुन्छ, त्यहाँ माछा पालन गरेछ, एउटा युवाहरूको हाम्रै सदस्यहरूको युवाको ग्रुप छ, उहाँहरूले सञ्चालन गर्नुहुन्छ। अनि यो अरू चाहिँ यो सानसानो यो भित्र पनि हजुरले प्याज खेती देख्नुहुन्छ। यो चाहिँ हामीले परीक्षणका लागि काम गर्दैछौँ, कस्तो फल्दो रहेछ, कसरी गर्दा कति उत्पादन छ, त्यसको चाहिँ उत्पादन लागत के बन्छ, यसो अनुसन्धान गरिहेरौँ भनेर अहिले हामीले खासमा यो बाहिर पोखरी डिलमा पनि ड्रागन फ्रुट यो भित्र पनि हामी तरकारीहरू अस्ति हामीले बन्दकोपी गऱ्यौँ, फुलकोपी गऱ्यौँ। यस्तो काममा पनि हामीले काम गर्दैछौँ कि त्यो चाहिँ खालि परीक्षण उत्पादन के देखिन्छ भनेर गर्ने हो। यसमा चाहिँ कृषि क्षेत्रमा प्रविधिको प्रयोग गरेर काम गर्दा प्रतिफल कस्तो आउँछ भन्ने कुरालाई चाहिँ हामी हाम्रा किसानसँग पुर्याउने हाम्रो प्रयत्न हो। यो नमुना खेती भनेको आफै नै एउटा मोडल हो। यस्तो मोडलमा चाहिँ नेपालभरि काम गर्नुपर्छ। जस्तो हाम्रो नेपालको मुख्य समस्या भनेको चाहिँ यो खेतीको खण्डीकरण हो। अब खण्डीकरण भयो सानो सानो खेती जस्तो 1 बिघा 10 कट्ठा 5 कट्ठा खेती गर्ने किसानले चाहिँ पूर्ण यन्त्रीकरण गर्न सक्दैन। अबको जुग भनेको यन्त्रको जुग हो खेतीमा, जसले यन्त्रबाट काम गर्छ। अब त्यस्तो यन्त्र प्रयोग गर्दा फेरि चाक्ला चाहियो, ठुल्ठुलो चाक्ला चाहियो। त्यो चाक्ला बनाउने एउटा मोडल हो यो। अहिले चाहिँ यो वर्ष चाहिँ एउटा कम्पनी सिर्जना गरेर काम गर्ने भन्ने चर्चा छ। हाम्रो गौरादह नगरपालिकाबाटै सुरु गर्ने भन्ने छ। अब त्यो काम गर्नेलाई एउटा मोडल पनि यो बन्न सक्यो। यो हामीलाई गौरव पनि लाग्छ, किन हामीले काम गरेकोबाट एउटा मोडल बनेर अर्को काम गर्यो भने एउटा चाहिँ त्यो भयो भने अर्को चाहिँ हामी चाहिँ गुणस्तरीय बिउ बनाउँछौँ, यो बिउ चाहिँ बेच्छौँ। यो बिउ दिएपछि हाम्रा आम किसानहरूको उत्पादन चाहिँ बढ्छ। अब कति कुरा थाहा छैन होइन, राम्रो बिउ मात्रै भयो भने उत्पादनमा 15% चाहिँ वृद्धि हुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। अनि यो काम गर्छ भने अर्को चाहिँ अहिले चाहिँ हामी जस्तो बिउ उत्पादन गर्ने हामी साथीहरू पनि खोज्दैछौँ कि हामीले मात्रै उत्पादन गरेको बिउले त कति पनि पुग्दैन नेपाललाई। साथी खोजेर त्यो उहाँहरूलाई पनि हामीले जानेको प्रविधि चाहिँ हस्तान्तरण गरेर अथवा उहाँहरूले जानेको कुरा पनि हामीले सिकेर काम गर्नको लागि यो चाहिँ राज्यका लागि पनि एउटा मोडल बन्यो। त्यसो हुँदाखेरि यो राज्यलाई हामीले यसरी दिन सक्यौँ होइन, राज्यले पनि हामीलाई सहयोग गरेको छ भने हामीले पनि राज्यलाई त्यो रूपले सहयोग गरेका छौँ। हाम्रो उत्पादन बिउ चाहिँ झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहासम्म हाम्रो बिउ मोटामोटी जान्छ। कहिले कहिले पश्चिम पनि जान्छ, बर्दियातिर पनि जान्छ भने त्यति चाहिँ हामी बेच्छौँ। अब यो बिउमा चाहिँ हामी जस्ता कम्पनीहरू झापा जिल्लामा थुप्रैवटा छन् हुनुहुन्छ। यसले गर्दा अब कति बिउ चाहिँ हाम्रो, तर यसपालि चाहिँ हामीले यही क्षेत्रमा धेरै बिउ हामी वितरण गर्छौँ। हाम्रो लक्ष्य चाहिँ हाम्रै गौरादहलाई पुग्ने बिउ उत्पादन गर्नु र वितरण गर्नु भन्ने हो। अब फेरि बिउमा पनि अलि अलि टेक्निकल समस्या पनि अहिले छन्। अब कति कुरा हाम्रो तहमा समाधान नहुने, जस्तो भारतीय बिउको प्रभाव भएको ठाउँ यो भएकोले प्रमाणित नहुने हुनाले अब यसलाई कसरी बिक्री वितरण गर्ने, अब किसानले त्यही बिउ माग्नुहुन्छ, त्यही बिउ बढी उत्पादन हुन्छ। अब त्यो हाम्रो बिउको स्रोत हाम्रो होइन, भारतको हो। अब यसलाई चाहिँ कसरी जाने भन्ने हो। हाम्रो बिउले चाहिँ किसानको उत्पादनमा 10-15% चाहिँ वृद्धि हुन्छ।